राम नेपालका भनेपछि भारतमा सन्तास, नम्र भाषण गर्दै मोदीले गरे राम मन्दिरको शिलान्यास। नमस्कार, तपाईहरुलाई यो नयाँ भिडियोमा स्वागत छ। बुधबार 5 अगस्तका दिन 12:44 साइटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाँदीले बनाइएका 5वटा इँटा जगमा स्थापित गरी राम मन्दिरको शिलान्यास गरे। अचम्म त के छ भने भारतले नेपालको कैयौं ठाउँमा भूभाग मिचेको छ। अझ लिपुलेक र लिम्पियाधुरामा त नेपाली जमिनमा बाटो नै बनाएर अघि बढ्दै हैकमाएको छ। विश्वलाई थाहा छ गौतम बुद्ध नेपालमा जन्मिएका, तर गौतम बुद्ध भारतमा जन्मिएका हुन् भनेर भन्न नहिचकिचाउने उनै मोदीले बुधबार राम मन्दिर उद्घाटनमा भने अलि नम्र हुँदै अभिव्यक्त दिनुले पनि उनी हच्किएको बताउँछन् जानकारहरू। दिल्लीबाट हेलिकप्टरमा भारतको उत्तर प्रदेश राज्यमा पर्ने रामको जन्मभूमि भनिएको अयोध्या पुगेका थिए मोदी। भारतीय प्रधानमन्त्री मोदीले नेपालसँग रामको कारणले नै सम्बन्ध भएको सम्म बताउन भ्याए। राम नेपालका छोराकी ज्वाइँ, अयोध्या रामको जन्मभूमि भन्ने प्रमाणिक आधार केही पनि छैन। यी सबै पछाडि रचना गरिएका कथाहरू हुन्। रामायण पनि थरीथरीका छन्, एउटाको कुरा अर्कोसँग मिल्दैन। विभिन्न कालखण्डमा विभिन्न पात्रहरूले उही विषयमा साहित्य लेख्दा फरकपन देखिनु स्वाभाविक हो। तार्किक रूपमा बहस गर्न सकिने तर प्रमाणित हुन नसक्ने यस्ता कुराहरू सधैँ विवादास्पद हुन्छन्। तर अनौठो के देखिएको छ भने मोदीले गौतम बुद्ध इन्डियामा जन्मेका हुन् भनेर भाषण गर्दा भारतीयहरूले नेपालीहरूको भावनामा चोट पुर्याएको नहुने र ओलीले रामलाई ठोरीसँग जोड्दा भारतीय आस्थामाथि भयानक हमला गरेको हुने भनेर बकवास गर्नेहरू कुर्सीका लागि रिले दौडमा लागेका भारतीय चाक्कर हुन्। यो तथ्यको पक्षपोषण नभएर राजनीतिक दलाली हो। तर्क गर्ने ठाउँ भएका विषयहरूमा सबैले तर्क गर्न पाउनुपर्छ। जुन अयोध्यालाई हामी लगायत पुरा विश्वले रामको जन्मभूमि मानिरहेको छ, त्यो आजभन्दा झन्डै 150 वर्ष अगाडि हिन्दू र मुस्लिम बीचको झगडा पार्न केही क्रिस्चियनहरूद्वारा रचिएको नियोजित प्रोपोगान्डा थियो। वास्तविक अयोध्या त्यो होइन। लखनऊ नजिकै रहेको उक्त ठाउँको वास्तविक नाम फौजाबाद हो। भगवान श्रीराम भारतको लखनऊ नजिकै जन्मेको भन्ने भ्रम कतिसम्म गहिरो हुँदै गएको छ भने सीतालाई हाम्री छोरी र भगवान रामचन्द्रलाई ज्वाइँ ठान्छौँ हामी। भारतको लखनऊ नजिक रहेको अयोध्या झुटो भन्न सक्दैनौँ, त्यसको पुरानो नाउँ फौजाबाद थियो। नक्कली अयोध्यासँग मेल नखाने प्रमाणहरू। माता सीता जन्मिएको ठाउँ जनकपुर नै हो भन्ने कुरामा कुनै सन्देह छैन। यो कुरालाई इन्डियनहरूले समेत मानिरहेका छन्। यसैको आधारमा हामीले केही तथ्यहरूलाई जाँच्न सक्छौँ। सीता जन्मभूमि जनकपुर र नक्कली अयोध्या बीचको सिधा दूरी 500 किलोमिटर भन्दा धेरै छ। 500 किलोमिटर टाढा रहेको वर्तमानको अयोध्याबाट रथमा चढेर एकै दिनमा जनकपुर आउनु पत्यार लाग्दो र सम्भव कुरा भने होइन। 500 किलोमिटर दूरी रथबाट पार गर्न कम्तीमा पनि 15 दिन लाग्छ। रथ तान्ने घोडाहरू लगातार हिँडिरहन सक्दैनन्, बीचबीचमा घाँस पानी त खुवाउनु पर्ला नि। 2. सुन नदी पत नदीको किनारमा नेपालभित्र अवस्थित वाल्मीकि आश्रमको ऐतिहासिक र प्रमाणिकताको बारेमा पनि कसैलाई सन्देह छैन। धोबीको कुरा सुनेर रामले सीतालाई वनवास पठाएको कुरा रामायणमा वर्णन गरिएको छ। लक्ष्मणले सीतालाई वाल्मीकि आश्रम नजिकै छोडेर उसै दिन फर्केको प्रसङ्ग रामायणमा छ। लखनऊ नजिकैको अयोध्याबाट वाल्मीकि आश्रमको सिधा दूरी करिब 300 किलोमिटर छ भने आउजाउ गर्दा 600 किलोमिटर पुग्छ। 600 किलोमिटर बाटो रथको सहायताले एकै दिनमा पुरा गर्न सम्भव हुने भन्ने कुरा होइन। 3. रामायणको अन्तिमतिर वाल्मीकिले सीता र लवकुशलाई लिएर पैदल यात्रा गरी रामलाई भेट्न गएको वर्णन छ। सीताको पवित्रताका बारेमा रामलाई अवगत गराएर सीता तथा लवकुश तिनैजनालाई रामको जिम्मा लगाउने वाल्मीकिको योजना थियो। त्यो बेला उनीहरूको भेट भएको ठाउँ अहिलेको देवघाट हो। त्यो बेला रामले सीतालाई स्वीकार गर्दा जनतामा गलत सन्देश जाने लक्काटे र सहजतासँग वाल्मीकिको आग्रह सिरोपर गर्न सकेनन्। यसबाट दुखित भएकी सीताले धरती मातालाई पुकारिन्, धरती फाटिन् र सीता धरतीमा समाहित भइन् भन्ने वर्णन रामायणमा छ र त्यसरी धरती फाटेको ठाउँ चितवनको देवघाटमा पर्छ। त्यो ठाउँको दर्शन गर्न अहिले पनि हजारौं तीर्थालुहरूको भिड लाग्ने गरेको छ। लखनऊ स्थित अयोध्यामा बसेका राम कहिलेकाहीँ विश्रान्तिका लागि देवघाट आउनु तर्कयुक्त कुरा होइन। बरु देवघाट नजिकै स्थित ठाउँलाई राम विश्राम गर्नका लागि आउने भएकैले रामनगर भनिएको हुनुपर्छ।
4. रामायणमा वर्णित एउटा घटनामा शिकार खेल्दै रामका पिता दशरथ अहिलेको स्याङ्जा पर्वत र कास्कीको सङ्गम आदि खोलाको मुहान पञ्चासेको लेक पुगेको प्रसङ्ग छ। उक्त दहमा श्रवण कुमारले गाग्रीमा पानी भर्दै गर्दा निस्केको आवाजलाई कुनै जङ्गली हात्तीको आवाज जस्तो मानेर दशरथले पँधेरातिर ताकेर बाण चलाएका थिए। सो बाण लागेर श्रवण कुमारको मृत्यु भएको थियो। श्रवण कुमारका दुवै माता पिता अन्धा थिए। छोराको मृत्यु थाहा पाएपछि उनीहरूले दशरथलाई पनि आफ्नै जस्तो पुत्र वियोग होस् भन्ने श्राप दिएर पुत्र वियोगको पीडाले बुढाबुढी धेरै दिनसम्म त्यो श्रवण कुमारले पानी भर्न खोजेको दह नजिकै बसेर रोइरहे। स्याङ्जामा अहिले पनि अन्धा अन्धी दहका नामले प्रसिद्ध कुवा छ र त्यो दह नै आदि खोलाको मुहान हो। अहिले मानिरहेका नक्कली अयोध्याबाट शिकार खेल्न 500 किलोमिटर पर आउने कुनै सम्भव हुन्छ त? 5। राम चारैजना दाजुभाइलाई सानै छँदा दरबारमै पुगेर पढाउने गुरु वशिष्ठको जन्मभूमि पनि नेपालमा नै भएको पुष्टि गर्ने आधारहरू धेरै छन्। रामहरू किशोर भएपछि धनुर्विद्या आदि सिकाउने गुरु विश्वामित्रसँग जोडिएकै एउटा प्रसङ्ग रामायणमा छ, जसमा विश्वामित्रसँगै राम लक्ष्मणले कोशी नदी तरेको उल्लेख छ। त्यो कोशी नदी अहिले नेपालमै बगिरहेको कोशी नदी हो भन्ने कुरामा कुनै सन्देह छैन। अहिले मानिरहेको लखनऊ नजिकैको अयोध्याबाट घुम्दै हाम्रो कोशी नदीसम्म आइपुगेको कुरा पत्याउन सकिन्छ त? जुलाई 13 असार 29 गते अर्थात् भानु जयन्तीको दिन प्रधानमन्त्री केपी शर्मा ओलीले राम नेपालमै जन्मिएका र अयोध्या नेपालमै भएको र भारतले नेपाललाई सांस्कृतिक आक्रमण गरेको र भारतले नक्कली अयोध्या खडा गरी राम भारतमा जन्मिएको दावी गरेको बताएसँगै राम नेपालका ज्वाइँकी छोरा भन्ने चर्चा चल्न थालेको छ नेपालमा।
हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, मिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ। हामी अहिले पनि ठानिरहेका छौँ हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दिएको, भारतका होइन, अयोध्याकालाई दिएका थियौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ त्यहाँ, हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा, वाल्मीकि आश्रम त्यहाँ। र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रेडीका पण्डित श्री, त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीयका होइन, त्यो ठाउँ पनि नेपाल। वाल्मीकि आश्रम त्यहीँ छ पढाउने गुरुको, समय समयमा आएर शिक्षा दीक्षा ज्ञान गुण दिने वाल्मीकि आश्रम त्यहाँ छ र जनकपुर त्यहाँ छ। यहाँको जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजिएको छ, कसले के गरेको छ, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल, कताबाट थाहा होस्, थाहा हुन पनि सम्भव थिएन, नजिकै पर्थ्यो, सजिलैसँग गयो होला। तर अब त्यो इतिहास बहस गरी साध्य छैन। अब यो भनेपछि फेरि एक हमला माथि विद्वानहरूको, तर अयोध्या यहाँ छँदैछ अहिले पनि। र घर माइती यति छिटो छिटो अयोध्या र यहाँबाट हुन सक्दैन थियो, यहाँ वीरगञ्जको छेउमा भएको हुनाले त्यहाँबाट जनकपुर सजिलो थियो, त्यहाँबाट वाल्मीकि आश्रम सजिलो थियो। पछि सीतालाई रामले अयोध्याबाट ल्याएर वाल्मीकि आश्रममा त्यत्रो दिन लगाएर छोडेको होइन, जङ्गलमा यसो पत्थर बाँधेर जङ्गलमा छोडिदिनु यसलाई भनेका ठाउँमा 2 दिन 4 दिन पो हुन्छ, महिना लाग्छ त्यसमा। लक्ष्मण महिनौ हराएका होइनन् भावना दिएर खुर्र वाल्मीकि आश्रममा पुर्याइदिए।
सक्कली अयोध्या नेपालमै।
लखनऊमा रहेको अयोध्या सक्कली होइन र विभिन्न तथ्याङ्कहरूले त्यसलाई रामको जन्मभूमि सिद्ध गर्न सक्दैनन् भन्ने निष्कर्षमा पुगेपछि हाम्रा अगाडि अर्को प्रश्न तेर्सिन्छ, त्यसो भए सक्कली अयोध्या कुन र कहाँ छ? यसका लागि विभिन्न किसिमले अध्ययन गर्दा हामी नेपालको चितवन जिल्लामा अवस्थित माडीमा पुग्नुपर्ने हुन्छ। केही समय पहिलेसम्म त्यहाँ स्थित एउटा गाविसको नाम नै अयोध्यापुरी रहेको थियो। अहिले माडी नगरपालिका भएपछि अयोध्यापुरी क्षेत्र वडा नम्बर 7 र 8 भित्र समेटिएको छ, जुन प्राचीन समयदेखि नै अयोध्यापुरीकै नामले जानिन्थ्यो, जुन कुरा महाभारतमा समेत उल्लेख गरिएको भेटिन्छ। अयोध्यालाई प्राय अयोध्यापुरी भनिन्थ्यो। त्यो क्षेत्र नै वास्तविक अयोध्या हुनुपर्छ। यसका लागि केही तर्कको सहारा लिनुपर्ने देखिन्छ। 1. सो ठाउँबाट जनकपुर सिधा दूरी करिब 150 किलोमिटर पूर्वमा पर्छ भने वाल्मीकि आश्रम करिब 35 किलोमिटर पश्चिममा पर्छ। त्यहाँबाट रथमा चढेर एकै दिनमा वाल्मीकि आश्रम पुगेर फर्कन सम्भव छ। जो प्राचीन समयदेखि नै अयोध्यापुरीका नामले प्रसिद्ध छ, त्यो नै सक्कली अयोध्या हो भन्ने महसुस हुन्छ। 2. सरयू नदीको प्रसङ्ग। संस्कृतमा सरको अर्थ ताल, छहरो, पोखरी आदि हुन्छ। त्यो हिसाबले सरयू भनेको सरबाट बगेर आएको नदी। सरयुको अर्को नाम सरस्वती पनि हो। सरस्वतीलाई पार्वतध्वनि पनि भनिन्छ। त्यसको अर्थ पर्वतलाई खियाएर, चिरेर, घात गरेर बग्ने नदी। अयोध्यापुरी वरिपरि नै सरयुको खोजी हुनु आवश्यक भएको छ। 3. देवघाट स्थित मात्र होइन, माडीभन्दा केही दक्षिणतर्फ पनि रामनगर नामक गाउँ अवस्थित छ। उक्त रामनगरको नाम पनि महाभारतमा उल्लेख छ। तनहुँको सेन राज्यको हिउँदकालीन राजधानी रहेको सो रामनगर हाल भारतीय सीमाभित्र पर्छ। वरिपरि राम जोडिएका ग्राम र नगरहरूको उपस्थितिले पनि अयोध्यापुरीलाई सक्कली अयोध्या साबित गर्न मद्दत गर्दछ। 4. अहिलेको अयोध्यापुरीदेखि पश्चिम नारायणी नदी पार गरेपछि रामग्राम आउँछ। अयोध्यापुरीदेखि उत्तरतिर रामपुर छ। अयोध्यापुरीदेखि पूर्व सुनसरी जिल्लाको जंगलमा रामले धुनी जगाई आगो तापेको ठाउँ अद्यापि रामधुनीका नामले प्रसिद्ध। उता देवघाटसँग जोडिएको रामनगर पनि बिर्सन हुँदैन। पाल्पामा पनि रामपुर छ। रामपुरसँगै काली नदीको किनारमा रामघाट छ, जहाँबाट राम अन्तर्ध्यान भएका थिए। रामायणमा रामले आफ्नो राज्य विस्तार गरेको प्रसङ्ग उल्लेख छ। वरिपरिका राम नामयुक्त ठाउँहरू रामले विजय प्राप्त गरेका ठाउँहरू पनि हुन सक्छन्। रामका पिता दशरथले शिकार खेल्दा श्रवण कुमारको हत्या गरेको भनिएको ठाउँ स्याङ्जा जिल्लामा छ। रामले सीतालाई वनवास पठाएपछि वाल्मीकि ऋषिले रामसँग सीताको भेट गराएको ठाउँ चितवनको देवघाट हो भनेर मानिन्छ। रामको इक्ष्वाकु वंशकै उत्तराधिकारीहरू कपिलवस्तुमा आएर शाक्य वंशको शासन सुरु गरेको भन्ने कुरा इतिहासकारका जानकारहरू बताउँछन्। सीताको स्वयंवरमा जाँदा रामले सुनसरी जिल्लामा धुनी बकालेर रात काटेको भन्ने मान्यता त्यहाँको बकालेर रात काटेको भन्ने मान्यतामा त्यहाँको एउटा ठाउँको नाम नै रामधुनी राखिएको छ। वाल्मीकि ऋषिको बसोबास पनि नेपालको नवलपरासीमै भएको मानिन्छ। यी सबै विवरणहरूबाट के अनुमान गर्न सकिन्छ भने रामको जन्मथलो कपिलवस्तु, देवघाट, स्याङ्जा वा यतै वरिपरि रहेको हुनुपर्छ। राम जन्मका बारेमा ओलीको बेमौसमी बाजाका रूपमा आएको कथाको विरोध गर्ने नाममा अर्को थरी दलालहरूले ओली विरोधी हावा चलाएर कुर्सीका लागि इन्डियन चाकरीमा ज्यान फाल्न थालेका छन्। राम र अयोध्याको कल्पित कथाका पछि दौडेर कुर्सीका दौडमा लागेका हनुमानहरूले राजनीतिक उद्देश्य प्रेरित भए पनि ओलीको कुरामा बहसको कुनै गुन्जायस छ कि छैन भनेर एकपटक सोच्नु पर्थ्यो।